दर्शकबिन नमस्कार। कार्यक्रम प्रदेश डायरीमा यहाँलाई हार्दिक स्वागत छ। सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम पारित गरेको छ। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणका कारण यस वर्षको नीति तथा कार्यक्रम स्वास्थ्य क्षेत्रलाई विशेष जोड दिएको छ भने कृषि क्षेत्रलाई दोस्रो प्राथमिकतामा राखेको छ। भारतका विभिन्न सहरहरूसँगै तेस्रो मुलुकबाट समेत नेपालीहरू घर फर्किने क्रमसँगै क्वारेन्टाइन व्यवस्थापनमा चुनौती थपिएको छ। केही जिल्लाहरूमा कोरोना अस्पताल निर्माणको काम पनि सँगसँगै चलिरहेको छ। कृषि क्षेत्रमा विशेष जोड दिँदै प्रदेश सरकारले कतै नमुना गाउँ त कतै नर्सरी निर्माणको कामलाई अगाडि बढाएको छ। आजको श्रृङ्खलामा हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। स्वास्थ्य क्षेत्रलाई प्राथमिकता राखेर सुदूरपश्चिम प्रदेश सरकारले चालु अधिवेशनबाट नीति तथा कार्यक्रम पारित गरेको छ। कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएको सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले जानकारी दिनुभएको छ।
विश्व नै कोरोनाको महामारीसँग जुधिरहेका बेला सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्यलाई मुख्य प्राथमिकता दिएर आउँदो वर्षका लागि नीति तथा कार्यक्रम ल्याएको छ। कोरोनाको संक्रमण कम गर्न प्रदेशमा रहेका अस्पतालमा थप शय्याको व्यवस्था गरिने भएको छ। नीति तथा कार्यक्रममा धनगढी, डोटी, डडेलधुरा, कञ्चनपुरमा अस्पताल स्तरोन्नति गरिने भनिएको छ। स्थानीय तहसँग समन्वय गरी प्रदेशको आवश्यकता अनुसार अलग्गै क्वारेन्टाइनको व्यवस्था गरिनेछ। 9वटै जिल्लाका स्वास्थ्य संस्थाको स्तरोन्नति गरिने र सेती महाकाली अस्पताललाई विशिष्ट सेवा दिने अस्पतालका रूपमा विकास गरिने कुरा पनि नीति तथा कार्यक्रममा समावेश गरिएको प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बताउनु भएको छ।
धेरै कुराहरू नयाँ सामेल गरेका छौँ र ल्याएका पनि छौँ। मुख्यतः हामीले अहिले स्वास्थ्य क्षेत्रलाई हेरेका छौँ, त्यसपछि गएर कृषिलाई हेरेका छौँ र स्वास्थ्य अहिलेको आवश्यकता अनुसार स्वास्थ्यलाई हामीले अगाडि बढाउनु पर्ने, सबै जिल्लाका हस्पिटलहरूलाई सुविधा सम्पन्न हस्पिटलतिर लिएर जानुपर्ने र केही हस्पिटलहरू नयाँ निर्माण गर्नुपर्ने, खास गरी ट्रमा सेन्टरको कुरा छ, सङ्क्रामक रोग हस्पिटलको कुरा छ, लगायत अन्य स्थानीय तहसँग संयुक्त रूपबाट स्थानीय तहमा हस्पिटल निर्माणका कुराहरू छन्। नीति तथा कार्यक्रममा हामीले त्यो राखेका छौँ।
नीति तथा कार्यक्रममा कृषि र रोजगारीलाई दोस्रो प्राथमिकतामा राखिएको छ। मेरो विशेष योग्यता मेरै प्रदेशका लागि भन्ने अभियान ल्याएर प्रदेशका शिक्षित युवालाई प्रदेशमै रोजगारी दिने प्रदेश सरकारको योजना रहेको छ। कल कारखाना र उद्योगमा काम गर्ने श्रमिकहरूलाई उनीहरूको क्षमताका आधारमा स्वरोजगारमूलक काम गर्न प्रेरित गरिने मुख्यमन्त्री भट्टको भनाइ छ।
कृषिलाई पनि प्रायोरिटी दिएका छौँ। कृषिलाई हामीले रोजगारी सिर्जना गर्नको लागि कृषिलाई प्रायोरिटी दिएका छौँ। खास गरी अहिले जुन प्रकारको यो कोरोना महामारीको कारणले जसरी हाम्रा दाजुभाइहरू विदेशबाट आफ्नो देशमा आएका छन् र अब यो देशमा आफ्नै देशमा खास गरी सुदूरपश्चिम प्रदेशमा नै रोजगारी सिर्जना गर्नुपर्छ भन्ने लक्ष्यसहित हामीले कार्यक्रम अगाडि सारेका छौँ। अब त्यही अनुसार हामीले बजेट बनाएका छौँ र अब हामीसँग बजेट त्यति धेरै त छैन, तैपनि हामीले कृषिलाई खास गरी कृषिलाई दुई तीन सेक्टरमा लगेर जाने सोचेका छौँ। एउटा त कृषिलाई रोजगारीसँग जोड्ने कुरा र यो सँगसँगै कृषिको उत्पादन बढाउने कुरा र हामीले कृषिमा काम गर्न चाहने व्यक्तिहरूलाई ऋण दिएर पनि अगाडि बढाउने कुरा पनि छ। र यो सँगसँगै पर्यटनका कुराहरू छन्। जडीबुटी सङ्घीय सरकारको जडीबुटी कम्पनीसँग पनि हाम्रो प्रारम्भिक सम्झौता भइसकेको कारणले जडीबुटी कम्पनी खोल्नको लागि त्यो दर्ता प्रक्रियामा अगाडि लगेर जाने भनेका छौँ।
प्रदेशका अधिकांश भूभागमा खेती गर्ने किसानहरूलाई सिँचाइको सुविधा नभएको भन्दै किसानहरूलाई वर्षैभरि सिँचाइ सुविधा पुर्याउन प्रदेश सरकारले सिँचाइ प्रणालीको विकास गरिने जनाएको छ। कैलाली कञ्चनपुरको चुरे क्षेत्रमा खानेपानी आपूर्ति गरिने कुरा पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। प्रदेशका गाउँ उज्यालो बनाऊ भन्ने नाराका साथ वैकल्पिक ऊर्जाको सम्भाव्यता अध्ययन पनि कार्यान्वयन गरिनेछ।
तर हामीले त्यसलाई त्यो अनुसार हल पनि गरिराखेका छौँ। बिउको समस्या भन्दा पनि रासायनिक मलको अलि समस्या हुन्छ र यसलाई यो फेरि केन्द्र सरकारले नै सप्लाई गर्ने अथवा खरिद गर्ने भएको हुनाले केन्द्र सरकारसँग हामीले पटक पटक यो विषयमा कुरा गरिरहेका छौँ र अझ पनि गर्ने कुराहरू रहन्छ। र हामीले के पनि भनेका थियौँ भने केन्द्र सरकारले खरिद गरेको मललाई यदि केन्द्र सरकारले समयमा यहाँ सप्लाई गर्न सक्दैन भने त्यो प्रदेशले पनि गर्न सक्छ भनेर पनि हामीले कुरा चलाइरहेका छौँ। फेरि एउटा कुरा के छ भने हाम्रो सुदूरपश्चिममा अब खेतीपातीको काम सुरु भइसक्यो, रोपाइँको काम सुरु हुन तयारी भइसक्यो। त्यसकारणले पनि नेपालको अरू भाग जस्तै यहाँ पनि सप्लाई अलि ढिला गर्ने, अलि सुस्ती गर्ने कामहरू जो हुन्छ त्यसलाई रोक्यो भने र समयमा सप्लाई गर्न सक्यो, समयमा ल्याउन सकियो भने यो समस्या पनि जनताको समस्या हल हुन सक्छ र यसलाई हल गरेर जानुपर्छ।
प्रदेश सरकारले आउँदो वर्ष बहुवर्षीय सडक निर्माण र 9 जिल्लामा गौरवका सडकको निर्माण पनि गर्ने भएको छ।
भौतिक पूर्वाधारका कामहरू खास गरी हाम्रा बहुवर्षीय सडकका कुराहरू छन्, खास गरेर हाम्रो 9 जिल्लामा गौरवका सडकका कुराहरू छन्, अन्य भौतिक संरचना निर्माणका कुराहरू छन्। खास अब नयाँ सडक काट्ने मात्र होइन कि काटेका सडकहरूलाई पिच गर्नेतिर हामी जोड गरिरहेका छौँ र यो सँगसँगै सामाजिक सुरक्षाका कुराहरू छन्। धेरै कुराहरू नयाँ हामीले सामेल गरेका छौँ र त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
विगतका वर्षमा नीति तथा कार्यक्रम कार्यान्वयनका सवालमा प्रदेश सरकारसँग धेरै प्रश्नहरू उठ्ने गरेका थिए। आउँदो वर्ष आर्थिक वर्षको सुरुवातबाटै कार्यक्रम कार्यान्वयन गरिनेमा मुख्यमन्त्री भट्टको जोड रहेको छ।
यसमा के हुन्छ भने कैयौँ कार्यक्रमहरू निरन्तरतामा नै अगाडि बढ्छन्। जसै हामीले बहुवर्षीय ठेक्का लगायौँ भने सडकहरू निरन्तरतामा जान्छन्। सामाजिक रूपबाट गर्ने कामहरू जैसे विपन्नहरूलाई, महिला, जाति, जनजाति, घाइते, अपाङ्गहरूलाई कार्यक्रमहरू हुन्छन्, त्यो निरन्तरतामा नै जान्छ। र यो सँगसँगै हाम्रा कृषिका कार्यक्रम जस्तै गत वर्ष पनि हामी एकीकृत कृषि कार्यक्रम थियो जो त्यसलाई हामीले निरन्तरतामा दिएका छौँ। पर्यटन कोरिडोरको कुराहरू निरन्तरतामा दिएका छौँ। कैयौँ चिजहरू बहुवर्षीय रूपबाट जाने भएको हुनाले निरन्तरता नै अगाडि बढ्छ र यो सँगसँगै फेरि यो नयाँ कार्यक्रम पनि जोडिन्छन्। त्यसकारणले प्रतिपक्षले भन्ने कुरा त प्रतिपक्षको आफ्नो एउटा धर्म हो, त्यो आधारमा भन्ने कुरा रहन्छ। र जहाँसम्म कार्यान्वयनको कुरा छ, यसमा केही समस्याहरू छन्, हामीले पटक पटक भन्दै आएका छौँ र यो कार्यान्वयनको प्रक्रियालाई कसरी सुधारतिर लगेर जाने र यसमा हामीले अहिले एउटा नयाँ के सोचिराखेका छौँ भने आवश्यक परेका ठाउँहरूमा, आवश्यक परेका जिल्लाहरूमा प्रदेशका कार्यालय स्थापना गरेर भए पनि अब कार्यान्वयन गर्नुपर्छ र लोकसेवा गठन गरेर कर्मचारीहरूको व्यवस्थापन गर्नुपर्छ भनेर पनि हामीले सारेका छौँ। त्यसकारणले आगामी दिनमा कार्यान्वयनको कुरालाई हामीले सहज बनाएर जाने र पहिलो चौमासीमा गर्नुपर्ने कामहरू अनिवार्य गर्नै पर्ने, यदि पहिलो चौमासीमा गर्नुपर्ने काम गरेन भने स्वतः नै बजेट कटअप हुने तरिकाले पनि हामीले अगाडि बढ्नुपर्छ भन्ने छलफल गरिरहेका छौँ। त्यो अनुसार हामीले बजेटमा पनि अगाडि सार्छौँ।
प्रदेश सरकारले आउँदो वर्षको नीति तथा कार्यक्रममा केही नयाँ कार्यक्रम ल्याएको छ भने विगतका राम्रा र महत्त्वपूर्ण कार्यक्रमहरूलाई पनि निरन्तरता दिएको छ। प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम शुक्रबार पारित पनि भइसकेको छ। मुख्यमन्त्री भट्टले प्रदेशको नीति तथा कार्यक्रम जनताको माग र समय अनुसार आएको भन्दै सबैले यसमा साथ दिनुपर्ने बताउनु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
भारतका विभिन्न सहरहरूसँगै तेस्रो मुलुकबाट समेत नागरिकहरू स्वदेश फर्किने क्रम जारी छ। ठूलो संख्यामा नागरिकहरू स्वदेश फर्किएपछि क्वारेन्टाइन व्यवस्थापनमा भने थप चुनौती थपिएको छ। कैलाली, कञ्चनपुर लगायतका सुदूरपश्चिमका सबै नाकाहरूबाट नेपाली नागरिकहरू भित्रिरहेको अवस्थासँगै तेस्रो मुलुकबाट समेत नागरिकहरूको आगमन सुरु भएपछि सुदूरपश्चिम प्रदेशका सबै पालिकाहरू क्वारेन्टाइन निर्माणमा जुटेका छन्। पालिका स्तरमा निर्माण भएका क्वारेन्टाइनहरूले अपुग हुने भएपछि वडा स्तरमा क्वारेन्टाइन निर्माण गरेर बाह्य देशबाट आएका नागरिकहरूलाई राखिने गरेको छ। भीमदत्त नगरपालिकाले पालिकाभरिका 19वटै वार्डहरूमा क्वारेन्टाइन निर्माण गरेको छ।
भोलि उहाँहरूलाई उत्पादनमा लाउनु पर्दछ, उहाँहरूलाई कुनै न कुनै श्रममा लाउनुपर्छ र त्यसबाट हामी दीर्घकालीन आउने सङ्कटलाई समाधान गर्न सक्छौँ। किनभने भोलि खाद्यान्नकै सङ्कट आउन सक्छ कृषि उत्पादन गर्न सकेन भने। त्यसकारण बेरोजगारी राख्ने अवस्था हुन सक्दैन। त्यसका लागि विवरण भर्नका निम्ति मैले कार्यालयलाई भनेको छु, उहाँहरू त्यसमा जानुहुन्छ र सम्भवतः मलाई कार्यालयका साथीहरूले भोलिदेखि स्वास्थ्य परीक्षणमा पनि जानुहोस् भनेको छन्। भोलिदेखि हामी जान्छौँ भनेका छौँ। प्रत्येक नागरिक साथीहरूको जति पनि क्वारेन्टिनमा या सुरक्षित आवास क्षेत्रमा रहनुभएको छ उहाँको स्वास्थ्य चेक जाँच गर्नका निम्ति पठाउँछौँ र जहाँसम्म स्वास्थ्य परीक्षणको गर्ने या प्रयोगशालाबाट या रेपिड टेस्ट गर्ने भनेको जो सन्दर्भ छ, हामी चिकित्सकहरूको सुझाव सल्लाह अनुसार नै हामीले यो कुराहरूलाई अगाडि बढाउँछौँ।
बेलडाँडी गाउँपालिकाले वडामा रहेका स्कुलहरूमा क्वारेन्टाइन निर्माण गरेर आवश्यक सामग्रीहरूको जेहो गरिरहेको छ।
जति सक्यो हाम्रो बेलडाँडी गाउँपालिकाले आफ्नो विवेक अथवा यहाँको क्षमताले भ्याएसम्मको लागि क्वारेन्टाइनमा चाहिँ जति सक्दो सहयोग र त्यो कामलाई चाहिँ मतलब अगाडि बढाउने र चाहिँ मतलब यो अवस्थालाई सदुपयोग कसरी गर्ने भन्ने कुरामा पनि बेलडाँडी गाउँपालिका एकदमै चिन्तित छ।
बेलौरी नगरपालिकाले नगरपालिकाको नयाँ भवनमा क्वारेन्टाइनसँगै आइसोलेसनको समेत निर्माण गरेको छ।
सम्बन्धित सिमानासम्म उहाँहरूको आरडीटी चेक भइसकेपछि हामी लिएर आउने गरेको छौँ र क्वारेन्टाइनमा राखेको छौँ र यसको व्यवस्थापन सम्पूर्ण व्यवस्थापन नगरपालिकाले गरेको छ र यसको व्यवस्थापन गर्ने कुराहरूमा केही जटिलताहरू पनि छ। खास गरी सेनिटाइजर लगायतका स्वास्थ्य सामग्रीहरूको पनि समस्या भएको छ।
लालझाडी गाउँपालिकाले सबै स्कुलहरूलाई क्वारेन्टाइन निर्माण गर्दै आवश्यक भौतिक सामग्री र स्वास्थ्य सामग्रीको व्यवस्थापन गरेको छ।
मान्छेहरूको अहिले हामीले 10वटा विद्यालयमा क्वारेन्टाइन बनाइएर तपाईँको व्यवस्थापन गरिरहेका छौँ। तर यो चुनौतीको विषय हो र यसको लागि मेरो एउटा सुझाव के छ भने तपाईँको अब यो क्वारेन्टाइन यो ढङ्गले चलाएर हुँदैन। अहिले जिल्ला प्रशासनले हिजो मात्रै पठाइएको निर्णय के छ भने आइसोलेसन तपाईँको सम्बन्धित गाउँपालिकामै बनाउनुहोस् भन्ने जुन कुरा राखिएको छ र सबै गाउँपालिकाहरूले सम्भव मैले देखिया छैन। लालझाडी गाउँपालिकामा अहिले हामीसँग एउटा भवन मात्रै छ र 6वटा कोठा छन् हाम्रो बाइसी बिचुवा स्वास्थ्य चौकीको र त्यसको लागि हामीले आइसोलेसनको लागि अहिले तयारी गर्दैछौँ।
गाउँपालिकाले क्वारेन्टाइनमा बसेकाहरूको खानपानको समेत व्यवस्थापन गरेको छ। बाहिरी मुलुकबाट स्वदेश फर्किरहेका नागरिकहरूको आउने क्रम जारी रहेका कारण सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय तहहरू क्वारेन्टाइन निर्माण, आइसोलेसन निर्माण र स्वास्थ्य उपचारको व्यवस्थापन गर्नमा व्यस्त रहेका छन्। एकैपटक ठूलो सङ्ख्यामा नागरिकहरू स्वदेश फर्किएका कारण व्यवस्थापनमा भने हम्मे हम्मे परेको छ। कोरोना संक्रमितहरूको उपचार गर्नका लागि डोटी जिल्लामा कोरोना अस्पतालको निर्माण गर्न थालिएको छ। संक्रमितहरूको उपचारमा समस्या नहोस् भन्नका लागि कोरोना उपचार अस्पताल निर्माण हुन लागेको हो।
डोटी जिल्लामा कोरोना संक्रमितलाई मात्र उपचार गर्ने अस्पताल नभएको हुँदा दुईवटा कोरोना अस्पताल बनाइने भएको छ। जिल्ला समन्वय समिति डोटीका प्रमुख रामबहादुर ऐरको अध्यक्षतामा कोरोना भाइरस संक्रमणको रोकथाम, नियन्त्रण तथा उपचार लगायतका विषयमा छलफल गर्न बसेको सर्वदलीय सर्वपक्षीय बैठकले उक्त निर्णय गरिएको डोटीका प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेलले बताउनुभयो।
यो समयमा भारतबाट आउने धेरै चाहिँ नागरिकहरू हाम्रो जिल्लामा पनि प्रवेश गरिसक्नु भएको अवस्थाले गर्दा अलिकति हामी पहिलाको तुलनामा चाहिँ अलिकति जोखिमपूर्ण परिस्थितिमा चाहिँ हामी प्रवेश गरेको महसुस मलाई भएको छ। यही विषयलाई चाहिँ अब भारतबाट आएका नागरिकहरूलाई कसरी क्वारेन्टाइनको व्यवस्थापन गर्ने, भोलि सङ्क्रमण देखिएमा कसरी तिनीहरूको चाहिँ उपचारको व्यवस्थापन गर्ने भन्ने बारेमा यो पूर्व तयारी गर्ने सिलसिलामा नै हामीले चाहिँ यो जिल्ला विपद व्यवस्थापन समितिको अस्ति बैठक बस्यौँ। यो सँगसँगै सर्वदलीय बैठक पनि, जिल्लाको सर्वदलीय बैठक पनि हामी बस्यौँ, जिल्लाको क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठक पनि हामी चाहिँ बस्यौँ र नियमित रूपमा बस्ने जिल्ला सुरक्षा समितिको बैठकबाट पनि हामीले यी विषयहरूको कसरी पूर्व तयारी गर्ने भन्ने विषयहरूमा चाहिँ हामीले छलफल गऱ्यौँ र निर्णय पनि गरेका छौँ। र जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट विशेष गरी अब चाहिँ सङ्क्रमण बढ्दै जाने अवस्थामा चाहिँ जिल्लाभित्र एउटा पनि डेडिकेटेड कोरोना हस्पिटल नभइराखेको अवस्थामा चाहिँ भोलि सङ्क्रमण बढ्दै गयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ छलफल भएर एउटा छुट्टै डेडिकेटेड कोरोना हस्पिटल जिल्लाभित्र दुई ठाउँमा स्थापना गर्ने भन्ने चाहिँ निर्णय भयो।
जिल्लाभित्र संक्रमणको जोखिम बढ्दै गइरहेको अवस्थामा जिल्लामा कोरोना संक्रमितलाई मात्र उपचार गर्ने अस्पताल नभएकोले सिलगढी स्थित शिक्षा विकास तथा समन्वय इकाइलाई कोरोना उपचार गर्ने अस्पताल बनाउने निर्णय भएको भए पनि उक्त भवन उपयुक्त नभएका कारण भवन खोज्ने कार्य जारी रहेको र जिल्लामा दोस्रो कोरोना उपचार अस्पतालको रूपमा दिपायल राजपुरमा रहेको सुजङ अस्पताललाई बनाउन जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकमा छलफल गरी निकास निकाल्ने निर्णय गरिएको जिल्ला अस्पताल डोटीका सुपरिन्टेन्डेन्ट डाक्टर ज्योति पाण्डे बताउनुहुन्छ।
डीसीएमसी मिटिङमा चाहिँ अब सिडिओ सरको अध्यक्षतामा बसेको मिटिङमा यो डोटी जिल्लामा दुई ठाउँमा कोरोना डेडिकेटेड अस्पताल नै बनाउने निर्णय भएको थियो हैन। त्यसमा चाहिँ एउटा चाहिँ अब जिल्ला अस्पताल नजिकै शिक्षाको भवनलाई लिने, अर्को चाहिँ सुजङ अस्पताललाई नै कोभिड डेडिकेटेड बनाउने भन्ने कुरा भएको थियो। अब हाम्रो जिल्ला अस्पतालको नजिकै जुन शिक्षाको भवन थियो हामी हेर्न पनि गयौँ निर्णय भइसकेपछि।
त्यहाँको जुन इन्फ्रास्ट्रक्चरहरू सबै हेऱ्यौँ, अब इन्फ्रास्ट्रक्चरले मात्र पुग्ने जस्तो हुँदैन होइन। अब हामीलाई अस्पतालै बनाइसकेपछि हामीलाई विभिन्न कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। त्यहाँ काम गर्ने जनशक्तिहरूदेखि लिएर त्यहाँ ल्याब हुन पर्यो, त्यसै गरी एक्सरेहरू हुन पर्यो, विभिन्न भित्रको अब स्ट्रक्चरहरू हुन्छ होइन, विभिन्न जनशक्ति, त्यसै गरी औषधिहरू सबै कुराको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ केही समय लाग्ने हुनाले अब हामीले अस्पतालले चाहिँ अब तल प्रदेश मन्त्रालयसँग समन्वय गर्ने कामहरू चाहिँ गरिरहेछौँ, पत्राचारहरू गऱ्यौँ।
हाललाई अस्पताल हातामा रहेको 10 शय्याको संक्रमितलाई उपचार गर्ने भवन तयार गरिएको र 10 शय्याको शङ्कास्पद बिरामीलाई राख्ने भवन तयार गरी आवश्यक औषधि र उपकरणका लागि प्रदेश सरकारसँग समन्वय भइरहेको डाक्टर ज्योति पाण्डेले बताउनुभयो।
हामीले जिल्ला अस्पतालमा जुन पुरानो इन्डोर भएको भवनमा चाहिँ हामीले अहिले कोभिडकै पोजिटिभ बिरामीहरू राखेर उपचार गरिरहेको छ। हाम्रोमा चाहिँ अहिले टोटल 3 जना बिरामीहरू चाहिँ उपचाररत हुनुहुन्छ। अनि त्यसै गरी अब हामीले छुट्टै एउटा भवनमा चाहिँ शङ्कास्पद बिरामी, कोभिडकै शङ्कास्पद 3 जना, के अरे हामीले 10 जना जति बिरामी हाम्रो कोभिड आइसोलेसन वार्डमा चाहिँ त्यसरी हामीले अहिले राखेको अवस्था छ।
ए भनेपछि यहाँको अवस्था के छ समग्रमा भन्नुपर्दा?
अब समग्रमा हेर्नु भन्नुपर्दाखेरि अब जिल्ला अस्पतालमा अहिलेसम्म सबै जनशक्तिहरू हामी स्ट्यान्ड बाई नै बसिरहेछौँ होइन। अब हामीसँग जुन औषधिहरू पनि हामीले के कति छ सबै कुराहरू हेर्ने हेरविचार गरिरहेछौँ, औषधिहरू स्टक राख्ने प्रयास गरेको छौँ। पिपीहरू पनि पहिलाभन्दा केही हदसम्म सजिलो भएको छ हामीलाई र हामीले बेला बेलामा आपूर्तिहरूसँग पनि समन्वय गरेर पिपीहरू थप आवश्यक सुरक्षाका उपकरणहरू मागेकै छौँ। अहिलेको अवस्थालाई चाहिँ हामीले जस समाधान गर्न सक्छौँ होला, जस हामी अहिले तयार अवस्थामै छौँ, तर केसहरू बढ्दै गयो भने चाहिँ हामीले थप विचारहरू गर्नुपर्ने हुन्छ। हामीले हाम्रो के अरे हामीसँग भएको जनशक्ति, हामीसँग भएको पूर्वाधारहरूले पछि चाहिँ भ्याउँदैन बढ्दै गयो भनेपछि।
बेडहरू कतिवटा तयार छन् अहिलेसम्म?
बेडहरू चाहिँ हामीले 10वटा चाहिँ हामीले कोभिड पोजिटिभ आएपछि कोभिड पोजिटिभ केसका लागि 10वटा बेड छ भनेपछि जुन शङ्का गरेर राख्छौँ उहाँहरूको लागि चाहिँ 10वटा बेड, टोटल 20वटा बेड चाहिँ हामीले कोभिडकै लागि भनेर राखेको छौँ अहिले।
बैठकले भारतबाट आएकाहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गर्न समस्या भएको हुँदा भारतसँग सीमा जोडिएका सीमानाकाहरू दिनौँ रूपमा नभई 20 दिनको अन्तरालमा खोल्न सङ्घीय सरकारलाई अनुरोध गर्ने, एमबीबीएस डाक्टर कार्यरत रहेको जिल्लाभित्रका स्थानीय स्वास्थ्य संस्थामा कम्तीमा 10 बेड रहने गरी आइसोलेसन कक्ष तयार गर्न स्थानीय सरकारलाई अनुरोध गर्ने, सीमा नाकाबाट बिना परीक्षण हजारौंको सङ्ख्यामा मानिसहरू जिल्लामा आइरहेको हुँदा सङ्क्रमण समुदायसम्म फैलिन सक्ने र यसरी आउने व्यक्तिलाई क्वारेन्टाइनमा व्यवस्थापन गर्न बढी खर्च हुने भएको हुँदा सीमा नाकामा नै RDT PCR check गरेर पठाउने व्यवस्थाका लागि केन्द्रलाई अनुरोध गर्ने, क्वारेन्टाइन व्यवस्थापन, राहत व्यवस्थापन, सवारी साधन व्यवस्थापनमा स्थानीय तहबाट धेरै खर्च भइसकेको हुँदा यसलाई निरन्तरता दिनुपर्ने भएको हुँदा थप आवश्यक रकम व्यवस्थापनका लागि सङ्घीय सरकार र सुदूरपश्चिम सरकारलाई अनुरोध गर्ने लगायतका विभिन्न निर्णयहरू गरिएको समेत पर्जिया पौडेलले बताउनुभयो। हाल डोटी जिल्लाभरि यो रिपोर्ट तयार पार्दासम्म 6 जना कोरोना सङ्क्रमित रहेका छन् भने 10 जना शङ्कास्पद रहेका छन्, जसमध्ये 3 जनाको जिल्ला अस्पतालमा र 3 जनाको पूर्वी चौकी गाउँपालिका स्वास्थ्य चौकीमा उपचार भइरहेको छ भने शङ्कास्पद बिरामीलाई अस्पतालको आइसोलेसन कक्षमा राखिएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, डोटी।
सरकारको वृक्षारोपण वर्ष सफल पार्न बैतडी जिल्लामा नर्सरी तयार पारिएको छ। सुदूरपश्चिम प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले विभिन्न क्षेत्रहरूमा नर्सरी स्थापना थालेको हो।
आजभोलि बैतडीको सदरमुकाम गोठलापानी बजारभन्दा अलि तल जिल्ला वन कार्यालय वरिपरि हराभरा देख्न सकिन्छ। सुदूरपश्चिम सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गतको यस कार्यालयले नेपाल सरकारको वृक्षारोपण वर्ष सफल पार्न नर्सरी निर्माण गरेपछि कार्यालय वरिपरि हरियाली देखिएको हो।
र हामीले उत्पादन गरेको बिरुवाहरूमा चाहिँ ओखरलाई यसपालि अलि बढी जोड दिएका छौँ। ओखरको बिरुवा हामी यहीँबाट निःशुल्क उपलब्ध गराउँछौँ। यो अलिकति विन्टरमा पनि प्लान्टेसन गर्नुहुन्छ, त्यही भएर यो चाहिँ पुस माघतिर पनि रोपण गर्न सकिन्छ। त्यसको लागि आएर आफ्नो नाम ठेगाना लेखाएर निःशुल्क रूपमा सबैले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यसले गर्दा नेपाल सरकारको वृक्षारोपण वर्षलाई पनि सफल बनाउन मद्दत पुग्छ भन्ने हामीले आशा गरेका छौँ।
डिभिजन वनले हाल जिल्लाका 4 ठाउँमा यस्तै नर्सरी निर्माण गरेको छ। सदरमुकामको यो नर्सरीमा मात्रै 35,000 ओखर, कलङ्की फूल, रिठा, अमला, तेजपात र लप्सी लगायतका बेर्ना हुर्काइएको छ। यसअघि खाली रुख मात्र रोप्ने यहाँका स्थानीयहरूले जङ्गली फलफूल रोपेर आय आर्जन गरून् भन्ने उद्देश्यले विभिन्न ठाउँमा नर्सरी निर्माण गरेको डिभिजन वन कार्यालयका प्रमुख केशव पराजुलीको भनाइ छ। जिल्लाभरिका आआफ्ना पाइक पर्ने नर्सरीबाट निशुल्क बिरुवा लगेर रोप्ने व्यवस्था मिलाइएको समेत उहाँले बताउनुभयो।
हाम्रो यस जिल्लाको यो डिभिजन वन कार्यालयको जिल्ला नर्सरी लगायत अरू फिल्डका 3वटा नर्सरीहरू गरेर 4वटा नर्सरीमा विभिन्न प्रजातिका विशेष गरेर जङ्गली फलफुल जसले चाहिँ वातावरण संरक्षण, भू संरक्षणको साथसाथै छोटो समयमा कृषकहरूलाई, वन उपभोक्ता समूहहरूलाई आम्दानी पनि दिन सकोस् भन्ने अभिप्रायले विभिन्न प्रजातिको बिरुवाहरू उत्पादन गरेका छौँ। र यो बिरुवा चाहिँ हामी अब यो मनसुनी वर्षा सुरु हुनासाथ हाम्रो चारैवटा नर्सरीबाट निःशुल्क वितरण गर्छौँ। र म जिल्लावासी सम्पूर्ण उपभोक्ताहरू, कृषक दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो आफ्नो क्षेत्रको पाएक पर्ने नर्सरीमा गएर बिरुवाहरू लग्न र आफ्नो सामुदायिक वनका खाली क्षेत्रहरू अनि आफ्नो घरका निजी जग्गाका खाली ठाउँहरूमा, विशेष गरेर यहाँ खरफाक्लाहरू पनि धेरै रहेछ, त्यो खरफाक्लाहरूमा पनि त्यसको साथसाथै विभिन्न ठाउँमा चाहिँ अब कृषि सडकहरू अन्य सडकहरू बन्ने क्रममा माटो कटिङ भएको छ, त्यस्तो ठाउँमा पनि त्यो एक्सपोज भएको ठाउँहरूमा वृक्षारोपण गरिदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
यति मात्रै होइन, कोरोना भाइरसको महामारीका कारण विदेश जान रोकिएका स्थानीयहरूले पनि डिभिजन वन कार्यालयबाट बोट बिरुवा लगेर आय आर्जन गर्ने सोच बनाएका छन्।
यो बाँझो खेत छ कि सर, त्यही भएर अब बोट बिरुवाहरू लगेर त्यो बाँझो खेतमा केही फलफुलहरू त्यो उत्पादन गरेर केही गरौँ भन्ने सोचेर यहाँ आएको सर बोट बिरुवा लग्नलाई।
हजुर,
लकडाउनले फसिया छ, विदेश जानको लागि त्यस्तै छैन, लकडाउन छ, यहीँ घरमै बोट बिरुवा रोप्ने प्लानिङ छ कि सरकारले अझ फेरि हामीलाई राम्रो गरोस् केही।
अहिले यहाँ आउनुको उद्देश्य भने?
यहाँ आउने त्यही हो कि बोट बिरुवा मिल्यो भने नि घरमा गएर न त्यसै व्यापार गरौँ जस्तो कि।
हाल जिल्ला सदरमुकाम बाहेक गोकुलेश्वर, हाट, सिगास लगायतका ठाउँमा नर्सरी निर्माण गरिएको छ। नयाँ खनिएका सडकको किनारा र सडकको माटो गएर पुरिएका ठाउँमा पनि स्थानीय तहसँग समन्वय गरेर रुख रोप्ने अभियानबारे योजना बनाइने डिभिजन प्रमुख पराजुलीले बताउनुभयो। यो पछाडि देखिरहेको झकमक्क नर्सरी जिल्ला वन कार्यालय बैतडीको हो र जिल्ला वन कार्यालय बैतडीले यो सिजनका लागि नर्सरी तयार गरेको छ र किसानहरूलाई यो बिरुवा वितरणका लागि आह्वान पनि गरेको छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी।
मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम अन्तर्गत डडेलधुरा जिल्लामा तरकारी नमुना गाउँ बनाउन सुरु गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विभिन्न पालिकाहरूमा नमुना गाउँ निर्माण अभियान थालेको छ।
डडेलधुरामा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम अन्तर्गत तरकारी नमुना गाउँ बनाउनका लागि कार्य सुरु भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय सुदूरपश्चिम प्रदेश सरकारद्वारा सञ्चालित यस कार्यक्रम अन्तर्गत अमरगढी नगरपालिकाको वडा नम्बर 1 को दुधकाँडे, भागेश्वर गाउँपालिकाको वडा नम्बर 4 को बगरकोट, गन्याधुरा गाउँपालिकाको वडा नम्बर 3 को डिलगर्खा गाउँलाई मुख्यमन्त्री तरकारी नमुना गाउँ बनाइन थालिएको छ भने आलिताल गाउँपालिकाको वडा नम्बर 8 को डोला गाउँलाई मसला नमुना गाउँ बनाइन थालिएको हो। 3 वर्षसम्म कार्यान्वयन हुने यस कार्यक्रममा सञ्चालक समूह गठन भइसकेको छ भने भौतिक पूर्वाधार निर्माणदेखि कृषि यन्त्र वितरण गर्ने काम भइरहेको छ। एकीकृत रूपमा 200 रोपनी जमिन भएको क्षेत्रमा गरिने कृषिका लागि एक समूहमा 100 घर परिवार अनिवार्य रूपमा सहभागी हुनुपर्ने हुन्छ। समूहमा आबद्ध किसानको मागको आधारमा कार्यान्वयन हुने यस कार्यक्रम अन्तर्गत सिँचाइ योजना निर्माण, कृषि यन्त्र खरिद, प्लास्टिक घर निर्माणदेखि बिउ बिजनमा अनुदान सहयोग दिइने कृषि ज्ञान केन्द्र डडेलधुराका वरिष्ठ कृषि विकास अधिकृत दिलबहादुर विष्टले बताउनुभयो।
मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम अन्तर्गत अहिले डडेलधुरा जिल्लामा कृषितर्फ चाहिँ 4वटा र पशुतर्फ 3वटा गरी 7वटै स्थानीय निकायमा नमुना कृषि गाउँ भन्ने कार्यक्रम चाहिँ हाम्रो चाहिँ अब सञ्चालन भइराखेको छ। यसको उद्देश्य के भन्दाखेरि हामी जहिले पनि कृषिको जति पनि कार्यक्रमहरू गऱ्यौँ त्यसको आउटपुट देखिएन, जहिले पनि हामी परनिर्भर भयौँ। हामीले चाहिँ उत्पादन गरेर आयात प्रतिस्थापन, निर्यात प्रवर्धन गर्नुपर्ने र उत्पादन र उत्पादकत्वमा वृद्धि ल्याउने भन्ने उद्देश्यका साथ सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीको नाम जोडेर मुख्यमन्त्री कृषि विकास आयोजना, एकीकृत कृषि विकास आयोजना अन्तर्गत नमुना कृषि गाउँ भनेर एउटा एकीकृत रूपमा एकदम पारदर्शी, एकदमै चाहिने इन्टिग्रेटेड एप्रोचमा चाहिँ हामीले त्यसलाई एकदम सघन रूपमा चाहिँ नि त्यसलाई विकास गर्ने र त्यसलाई चाहिँ भोलिको दिनमा यसलाई पर्यटनसँग पनि जोड्ने हिसाबको चाहिँ एउटा नमुना गाउँ बनाउनुपर्छ।
उत्पादन र उत्पादकत्व बढाएर आयात प्रतिस्थापन गरी निर्यात बढाउने उद्देश्यले सञ्चालित यो कार्यक्रम एकीकृत रूपमा व्यावसायिक रूपमा खेती गर्ने प्रावधान रहेको छ। कार्यक्रमबाट पाइने अनुदानले व्यावसायिक रूपमा तरकारी खेती गर्नका लागि सहज भएको भन्दै किसान खुसी भएका छन्।
हामीहरूले अहिलेसम्म परम्परागत रूपमा चाहिँ अब गोरुहरूले पालेर गोरुहरूले जोत्ने प्रचलन थियो। गोरुहरू चाहिँ पाल्दाखेरि खेतीहरू घट्दै गइरहेको र त्यो खेतीहरूमा चाहिँ गोरु पाल्न चाहिँ महँगो पर्न जाने र ढिलो पनि हुने। अब यसले चाहिँ छिटो छरितो कम समयमा धेरै क्षेत्रफलमा जोत्न सकिने, त्यसको खेती गर्न सकिने र एउटा चाहिँ गोरु पाल्नको लागि एउटा चाहिँ व्यक्ति र चाहिँ श्रमहरू खर्च गर्नुपर्ने नपर्ने, जति बेला आवश्यक पर्यो त्यो अनुसार चाहिँ यसमा इन्धनको प्रयोग गरेर सजिलैसँग खनजोत गर्न सकिने र छिटो छरितो चाहिँ राम्रो।
नमुना तरकारी गाउँ बनाउनका लागि प्रत्येक समूहलाई 50 लाख रुपियाँ उपलब्ध गराइने भएको छ। उत्पादन र उत्पादकत्व वृद्धि गरी आयातलाई प्रतिस्थापन गर्ने र निर्यात बढाउने उद्देश्यले सुरु हुन थालेको नमुना कृषि गाउँ कार्यक्रममा किसानलाई 50 देखि 85% सम्म अनुदान दिइने भएको छ। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, डडेलधुरा।
दर्शकबिन, आजको श्रृङ्खलामा हामीले सुदूरपश्चिम प्रदेश सरकारको नीति कार्यक्रमदेखि क्वारेन्टाइनको अवस्था र पछिल्लो समयमा प्रदेश सरकारले कृषि क्षेत्रमा गरिरहेको गतिविधिका बारेमा चर्चा गर्यौं। आगामी हप्ता नयाँ विषयवस्तुसहित प्रस्तुत हुने बाचा गर्दै आजको कार्यक्रमबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।